अब फागुनमा चुनाव गर्नको लागि पनि पोसिबल छ, अब इम्पोसिबल भन्ने छैन। अब यदि तपाईँको घाइते मृतक परिवार र यिनीहरूको व्यवस्थापन राम्रोसँग उचित उपचार प्लस व्यवस्थापन उनीहरूलाई दीर्घकालीन रूपमा चाहिँ सरकारले गरिदियो र यो आन्दोलनलाई चाहिँ उहाँहरूले वैधानिकता दिनुभयो भने हामी सरकार पक्षलाई सघाउन पनि तयार छौँ र राजनीतिक दलले अन्तिम आवरमा चाहिँ हात उठाउनु भएन भने चुनाव हुँदैन, होइन भने चुनाव हुन्छ।
तपाईँले कहीँ कतै सोसल मिडियामा चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको रहेछ, हामी यो चुनाव हुन दिन्नौँ भनेर।
हजुर,
यसलाई चाहिँ
अब म चाहिँ त्यो कसरी लिन्छु भने सरकारले यदि हाम्रो माग सम्बोधन गरिदिएन भने त हामीले चुनाव गराउनुको लागि यो सरकार बनाएको हो र होइन नि। किनकि हामीले त सुरुमा के मागेका थियौँ, हामीलाई सुशासन भ्रष्टाचार मुक्त हुनु पर्यो, देश सुशासनमा जानु पर्यो भन्ने कुरा हामीले मागेको त्यति थियो।
हजुर।
पछि अब तपाईँको सरकारबाट दमन भइसके पछाडि यो सरकार पनि त किन राख्ने, किनकि यो देश त 30 वर्ष यही पुरानै अनुहारले चलाएर आज यो हविगत भयो, त्यो आन्दोलन गर्नु पनि हामीलाई जरुरत थिएन नि त। यदि उहाँहरूले सुशासन कायम गरेर चाहिँ देशलाई चाहिँ तपाईँको उन्नति प्रगतितिर धकेलेको भए आज यो दिन आउँदैन थियो नि त।